दर्शकवृन्द, तपाईँले यति बेला देख्न सक्नुहुन्छ रिपोर्टर्स क्लबमा कुशलभ केसी लगायतका व्यक्तिहरू अर्धनग्न अवस्थामा हुनुहुन्छ। उहाँहरू सहकारी बचतकर्ता पीडितहरू हुनुहुन्छ।
आज हेर्नुहोस् त सहकारी पीडितहरूको पीडा, आँसु आउँछ तपाईँहरूको अनुहार हेर्दाखेरि। कति पीडा छ, उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, कहाँ बस्ने, यस्तो पीडा छ। यो राज्यले किन सुन्दैन?
हाम्रो अवस्था नाङ्गो भइसक्यो, इज्जत त्यसै गयो यसै गयो। योभन्दा यो नाङ्गो अवस्था हेर के यस्तै राज्यमा छौँ हामी, लाज पचेकाहरू भनेर हामीले देखाएको हो।
म अनिल कुमार सिन्हालाई भन्न चाहन्छु, गृहमन्त्री ओम प्रकाश अर्याललाई भन्न चाहन्छु, तत्कालै सहकारी पीडितको माग सम्बोधन गर्नुहोस्, होइन भने अब आन्दोलन अगाडि बढ्छ। यहाँहरू सबैलाई साक्षी राखेर, क्यान्सर पीडितलाई साक्षी राखेर, सहकारी पिडितलाई साक्षी राखेर, जसले उपचार गर्न पाएको छैन उनीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, आजबाट ऋषि धमलाले बिहान रेडियोमा पनि सहकारी पीडितको बारेमा बोल्नेछ, भरे बेलुका टेलिभिजनमा पनि सहकारी पीडितको बारेमा बोल्नेछ।
आज मेरो दुईटा खुट्टा छ, एउटा खुट्टा काटिदियो भने एउटा खुट्टाले मात्रै म कतिको चल्न सक्छु। देश यो अवस्थामा छ भने हतकट्टी लगाऊ सरकार भन्दाखेरि उल्टो पुलिसले दमन गरेर बन्दुक तेर्साउँछ भने अघि अर्धनग्न रूप देख्नुभयो। यो अवस्था किन आयो भने अब कानुनी राज्यमा हामी छैनौँ। विगत 36 महिनादेखि निरन्तर सडक आन्दोलन गरिरहेको छ, यहाँहरूलाई थाहा नै छ। यसको क्रममा पटक पटक हामी आक्रमणमा पर्यौँ, हिरासतमा बस्यौँ, तर जहिले पनि हामीले बचतको माग गरेर निरन्तर बसिराखेका छौँ र हामीले यो सरकारको पनि कहिले विरोध गरेनौँ। निरन्तर सुरु दिनमा सरकार बनेको 5-7 दिनपछि हामीले आन्दोलन गऱ्यौँ, माग पुरा भएन, हामीसँग कुराकानी भएन। त्यस पश्चात सरकारसँग समन्वय भयो, गृहमन्त्री ओम प्रकाश आर्यलज्यूसँग पनि कुराकानी भयो, अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग पनि हाम्रो कुराकानी भयो। उहाँले एकदमै राम्रो उहाँसँगको संवाद र उहाँसँगको कुराकानीमा यस्तो लागेको थियो कि भोलिपल्टैबाट अब सहकारी पिडितले न्याय पाउँछन् भन्ने हामीलाई लागेको थियो। र त्यस पश्चात हामीले सम्बन्धित सरकारवाला निकायसम्म हामीले पटक पटक संवाद गर्ने प्रयास गऱ्यौँ। यो हेर्दै गर्दा अहिले देशैभरिका 364वटा सहकारी महासङ्घमा आबद्ध भएका छन्। 36 महिना कन्टिन्यू आफ्नो पेसालाई धराशय बनाएर राम्रो पैसा कमाइसकेको मान्छे, पत्रकारिताबाट राम्रो भ्युवर्सको आधारमा राम्रै गुगलले पैसा दिन्थ्यो, 11 लाखसम्म मासिक कमाएको मान्छे होइन, फेयरली कसैलाई केही नगरिकन, दुई नम्बरी काम नगरिकन फेयरली गुगलले युट्युबबाट कमाएको पैसाले आरामले मेरो जीवन चलिरहेको थियो। तर आज मेरो 1 रुपियाँ इन्कम छैन। त्यही पैसा खाँदै बस्दै गर्दा गर्दा मेरो भएको जमिन पनि आधा आधी बेचिसके अवस्था छ। यो अवस्थाबाट हामी आउँदै गर्दा जो सरकारसँग सहमति हुन्छ, कुराकानी हुन्छ, तर कार्यान्वयन हुँदैन। अहिलेको सरकारसँग पनि प्रधानमन्त्रीज्यूले भनेको कुरा तपाईहरूलाई थाहा नै छ, अवगत गराउन चाहन्छु। नक्कली डिभोर्स गर्छन् सहकारी सञ्चालकहरू, सुनका घडी लाउँछन् श्रीमती, ठुला ठुला ल्यान्ड क्रुजर, प्राडो र BMW गाडी चढ्छन्, करोडौँ करोडका गाडी चढ्छन्, आलिसान बङ्गलामा बस्छन्, महलहरूमा बस्छन्। श्रीमान के गर्छ, मसँग त पठाउ भाडा पनि छैन भनी नाटक गर्छ, डिभोर्स, नक्कली डिभोर्स गरेर। श्रीमती करोडको गाडी चढ्ने, महँगो महँगो घडी लाउने, सुनका घडी लाउने, प्रधानमन्त्रीज्यूले मेरै अगाडि बोल्नु भएको थियो। भनेपछि आज यो अवस्थामा देश हुँदै गर्दा, हामीहरू निरन्तर यस्ता व्यक्तिहरूलाई कारवाही गर्नका लागि हामी सडक सङ्घर्ष गरिरहेका थियौँ। यसको मतलब यो होइन कि हाम्रो मूल उद्देश्य, मुख्य उद्देश्य भनेको बचतकर्ताको बचत फिर्ता पाउनु मात्रै थियो। यहाँ बचत फस्नेहरू मात्रै भिक्टिम होइन, सिङ्गो देश भिक्टिम भएको छ। 14 लाख जनताको 2.75 खर्ब रुपियाँ यदि जनताले पायो भने त्यो घरमा तिजोरीमा ताला लाएर राख्ने त होइन नि त, त्यो त बजारमै फलो हुन्छ, बजारमै फ्लो हुन्छ, त्यसले चाहिँ बजार चलायमान हुन्छ, सबैको जीवनस्तर र नेपालको बजार चलायमान हुन्छ, नेपालको अर्थतन्त्र चलायमान बनाउँछ। त्यसैले अब के गरौँ भने सबैले यो आवाज उठाएर अब यो तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेर आज दुईटा खम्बामा मात्रै देश उभिएको छ। आज मेरो दुईटा खुट्टा छ, एउटा खुट्टा काटिदियो भने एउटा खुट्टाले मात्रै म कतिको चल्न सक्छु। देश यो अवस्थामा छ भने सिङ्गो अर्थतन्त्र कहाँनिर जोडिएको छ भन्दा यो सहकारीमा जोडिएको छ। र यसमा धेरै यस्ता राजनीतिक दलहरूको संलग्नता भएकै कारणले गर्दा आज बचतकर्ताको रकम आएको छैन। र अहिलेको वर्तमान सरकारलाई पनि हामीले पटक पटक आग्रह हार गुहार गर्दा पनि बचत रकम फिर्ता नभएको कारणले गर्दा अस्ति भर्खरै प्रधानमन्त्रीज्यूसँग वार्तामा बस्यौँ, कुराकानी भयो, सहमति केही पनि भएन। इमिडिएट सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, मेरो अबको उद्देश्य भनेको एउटा चुनाव गराउने, एउटा सहकारी पिडितको बचत फिर्ता गराउने, सुनका घडी लाउने, यी नक्कली डिभोर्स गर्ने, नाता गोताका आफ्ना आफन्तका नाममा राखेका सम्पत्ति अब अध्यादेशद्वारा कानुन बनाएर भए पनि यिनीहरूलाई थुत्छु भन्नुभएको थियो। आज 10 दिन भयो, यहाँहरूले समाचार पनि बनाउनु भयो, तर त्यहीँनिर त्यही कार्यालयमा बसेको समस्याग्रस्त व्यवस्थापन कार्यालय बुद्धनगरका अध्यक्षज्यू शेरमान गौतम उहाँको नाम हो, उहाँकै कार्यालयबाट केही समय अगाडि ल हेर्नुहोस् यस्तो पत्र दिएर यो कृषि सहकारीको सञ्चालक उसको श्रीमती, सबैले यहाँ पत्र खिच्न सक्नुहुन्छ, उसको श्रीमती जसको कृषि सहकारीले अरबौं हिनामिना गरेको छ, श्रीमती सञ्चालक समितिको मुख्य भूमिकामा बसेकी श्रीमतीले तिर्नुपर्ने दायित्व हो मेरो, तिर्छु भनेर त्यही समस्याग्रस्तमा सही छाप गरेको कबुल गरेको कुरा र उनी भिक्टिम हो, यो सबै बचतकर्ताको बचत फिर्ता गराउन मेरो पनि कर्तव्य हो भनेर कबुल गरेका कुरा हुँदाहुँदै सफ्टवेयरमा देखिएन, यी व्यक्ति संलग्न होइनन् र जिल्लामा मुद्दा जितेर उनलाई थुनामा राख्ने भनियो असुल उपर नभएसम्म पैसा। त्यस पछाडि उच्च अदालतले पनि त्यसलाई सदर गर्यो। सर्वोच्चबाट यो पत्र समस्याग्रस्त कार्यालयले कारागारलाई लेखिदिएकै कारण यो पत्र सर्वोच्चमा कानुनी अधिवक्ताहरूले पेश गरेकै आधारमा अहिले के गरियो त भन्दाखेरि त्यहाँबाट सर्वोच्चबाट उन्मुक्ति दियो। अब हेर्नुहोस् भने प्रधानमन्त्रीज्यूकै अगाडि यस्तो कृत्य कागज पठाउने कर्मचारीलाई तुरुन्तै कारबाही गर भनेर आन्दोलन गर्दा हामीमाथि दमन भयो। हामीले प्रधानमन्त्री कार्यालयमा सम्पर्क गर्ने प्रयास गऱ्यौँ, सल्लाहकारज्यू त्यहाँ गोविन्द भन्ने हुनुहुँदो रहेछ, उहाँलाई गऱ्यौँ। हामीले सुशीला कार्कीज्यूको चाहिँ सचिवालयमा पनि आदर्शजीलाई पनि फोन गऱ्यौँ, उहाँको पनि उठेन। अनि सहकारी मन्त्रीको जिम्मा लिएका सिन्हाज्यूलाई, अनिल सिन्हाज्यूलाई पनि गऱ्यौँ, उहाँले पनि उठाउनु भएन, सचिवले पनि उठाउनु भएन। अब त्यो समस्याग्रस्त व्यवस्थापन कार्यालयका ती कर्मचारीहरूलाई राजनीतिक नियुक्ति गरेर यसरी उन्मुक्ति दिने कर्मचारीलाई हतकट्टी लगाऊ सरकार भन्दाखेरि उल्टो पुलिसले दमन गरेर बन्दुक तेर्साउँछ भने अघि अर्धनग्न रूप देख्नुभयो। यो अवस्था किन आयो भने अब कानुनी राज्यमा हामी छैनौँ, हाम्रो अवस्था नाङ्गो भइसक्यो, इज्जत त्यसै गयो यसै गयो, योभन्दा यो नाङ्गो अवस्था हेर के यस्तै राज्यमा छौँ हामी, लाज पचेकाहरू भनेर हामीले देखाएको हो। यसमा हामीलाई रहर होइन, बाध्यता हो यो। योभन्दा अगाडि हाम्रा दिदीबहिनीहरू पेटीकोटमा उत्रिनुभयो, के त्यो रहर हो, त्यो रमाइलो हो? बाध्यतामा उत्रिएका हुन्। सबै साथीहरू भन्नुहोस्, हो कि होइन? यहाँ सबै साथीहरू उभिएर पछाडिबाट जोरुक्कै उठ्नुहोस्, खै त जोरुक्कै उठाउँ। हाम्रो रहर हो, बाध्यता हो कि रहर हो? बाध्य बनाइयो कि बनाइन आन्दोलनमा जानु हो? अब के हुन्छ हाम्रो के हुन्छ? अब तपाईँको पनि भोलि खुस्किन्छ, मेरो पनि खुस्किने, उहाँ सब हामी के नाङ्गै हिँड्ने? यो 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 देखाइदिनुहोस्, यो कारवाही हुन्छ कि हुन्न?
ऋषि जो मेरो आग्रह के भन्नुहोस् भने यहाँभन्दा अगाडिका सरकारले हामी गर्छौँ कारवाही गर्छौँ मात्रै भने गरेनन्।
होइन भन्नुहुन्छ कि तपाईँ?
अब आज तपाईँ यो पत्रकारसँग भनिदिनुहोस् कि नगर्ने भए तपाईँहरू गर्दिनँ भनिदिनुहोस्, किनभने के ढाँट्नु, किनभने सक्ने भन्नु, नसक्ने कुरा गर्दिनँ भन्नुहोस्। उनीहरूले गर्दैन भने हामी गर्छौँ, हामी गर्न तयार छौँ। हजारौँलाई पनि हामी कारवाही गर्न सक्छौँ। म एक्लै काफी सक्छु ल।
तपाईँको अभियान अब सफल हुन्छ, ढुक्क हुनुहोस्। मञ्चमा आसीन सहकारी पीडितहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। उपस्थित सहकारी पीडितहरू, अब तपाईँले न्याय नपायो देशमा कसले न्याय पाउने? तपाईँहरूले पहिला न्याय पाउनुपर्छ। किनभने हाम्रो देशमा अहिले जेनजीहरूको समर्थन बनेको सरकार छ। यो सरकारले पनि सहकारी पीडितको माग पुरा गर्न सक्दैन भने कसले गर्छ? म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँ न्यायपालिकामा प्रधान न्यायाधीश भएर आएको कानुन बुझेको मान्छे, आज कानुन मन्त्री जो सहकारी मन्त्री पनि हुनुहुन्छ, म अनिल कुमार सिन्हालाई भन्न चाहन्छु, गृहमन्त्री ओम प्रकाश अर्याललाई भन्न चाहन्छु, तत्कालै सहकारी पिडितको माग सम्बोधन गर्नुहोस्, होइन भने अब आन्दोलन अगाडि बढ्छ। किनभने अब यो आन्दोलन तपाईँहरूले जबसम्म बचत पाउनुहुन्न, जबसम्म तपाईँले सहकारीमा राखेको पैसा पाउनु, तबसम्म आन्दोलन जारी रहन्छ।
हामी वीरगञ्जको एक्का भइसक्यौँ।
त्यसैले अब आजको दिनमा हाम्रो देशमा सहकारी पीडितलाई न्याय दिनको लागि म सम्पूर्ण सञ्चार जगतलाई आह्वान गर्न चाहन्छु। अब सञ्चार जगत सडकमा आउनेछ। जसरी केपी शर्मा ओलीको नेतृत्व सरकारले सोसल मिडिया बन्द गर्ने बित्तिकै तपाईँहरू सडकमा आउनु भएको थियो र नेपालमा जेनजीहरूले जितेको थियो। अब सहकारी पीडितलाई न्याय दिन तपाईँहरू सडकमा आउनुहोस्। अब सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु म, अब सहकारी पीडितको मागलाई बिहानदेखि बेलुकासम्म हामीले फुकेको फुकै गरौँ, लाइभ गरेको गरै गरौँ र सहकारी पीडितलाई जबसम्म राज्यले, अहिलेको सरकारले, जेनजीहरूको सरकारले जबसम्म बचत फिर्ता गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर हामी एउटा अभियानमा लाग्यौँ। हाम्रो देश आज कुन अवस्थामा पुग्यो? आज हेर्नुहोस् त सहकारी पीडितहरूको पीडा, आँसु आउँछ तपाईँहरूको अनुहार हेर्दाखेरि, कति पीडा छ। उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, कहाँ बस्ने, यस्तो पीडा छ। यो राज्यले किन सुन्दैन? म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री, अब तपाईँले हाम्रा देशका ठगहरूलाई समातेर ल्याउनुहोस्, जेलमा कोस्नुहोस् र पैसा फिर्ता गराउनुहोस्। अब आजको अभियान हो यो। म सबैलाई भन्न चाहन्छु, किनभने देशभरि सहकारी पीडितहरू रोइरहेछन्, कराइरहेछन्, भनिरहेछन्, सरकार हामीलाई न्याय देऊ, सरकार हाम्रो पैसा फिर्ता गरिदेऊ। के तपाईँहरूको माग जायज छैन? म यहाँ हाम्रो माधव खड्का सर हुनुहुन्छ, म खड्का सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ सुरुदेखि नै तपाईँहरूको पक्षमा हुनुहुन्छ। केसीजीलाई थाहा छैन सबै मान्छेहरू, किनभने आजको दिनमा ऋषि धमला केसीजी तपाईँलाई साक्षी राखेर, यहाँहरू सबैलाई साक्षी राखेर, म क्यान्सर पीडितलाई साक्षी राखेर, सहकारी पीडितलाई साक्षी राखेर, जसले उपचार गर्न पाएको छैन उनीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, आजबाट ऋषि धमलाले बिहान रेडियोमा पनि सहकारी पीडितको बारेमा बोल्नेछ, भरे बेलुका टेलिभिजनमा पनि सहकारी पीडितको बारेमा बोल्नेछ। जबसम्म सहकारी पीडितले पैसा फिर्ता पाउँदैन तबसम्म मेरो अभियान रोकिँदैन। जय सहकारी पीडित। त्यसरी सहकारी पीडितको पीडालाई हामीले अब राष्ट्रिय एजेन्डा बनाउनुपर्छ। यो आज देशको एजेन्डा हो। देशको पहिलो एजेन्डा भनेको सहकारी पीडितलाई पैसा फिर्ता हो, अनि मात्रै निर्वाचन हो।
ढाँट्ने काम नगरियोस्, ढाँट्ने काम नगर्नु।
जबसम्म सहकारी पीडितले पैसा पाउँदैन देशभरि निर्वाचन असम्भव हुन सक्छ। सहकारी पीडितले पैसा पाएको दिन निर्वाचनको वातावरण बन्छ, सबै निर्वाचनमा जान्छन्। त्यसैले भ्रष्टाचारलाई कारवाही, सहकारी पीडितलाई पैसा फिर्ता न्याय। आजको एजेन्डा भनेको हाम्रो देशमा एउटा अभियान सुरु भएको छ। यो अभियानको नेतृत्व केसीजीले गर्नुभएको छ। 3 करोड नेपाली जनताको तपाईँलाई साथ छ। गो एहेड। सबै पीडितहरू तपाईँ जानुहोस्। अब गाउँ गाउँबाट जनताहरू तपाईँको साथमा आउनेछन्। देशभरिबाट सहकारी पीडितहरूले न्याय नपाएसम्म अब हामी चुप लागेर बस्दैनौँ। र आजको दिन तपाईँलाई साक्षी राखेर म ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै, केसीजी तपाईँ अगाडि बढ्नुहोस्, नेपाली मिडिया जगत तपाईँको साथमा छ। अब सञ्चार जगत, म म नेपालका सबै संसार जगतमा भन्न चाहन्छु, सहकारी पीडितलाई न्याय नदिएसम्म तपाईँले अब सम्पादकीय लेख्नुहोस्, समाचार लेख्नुहोस्, प्रत्येक दिन अब भन्नुहोस् सहकारी पीडितलाई कहिले पैसा फिर्ता हुन्छ भनेर। अब हाम्रो अभियान भनेको, हाम्रो अभियान कहिले फिर्ता हुन्छ? त्यसैले हाम्रा देशका ठगहरूले आज जनतालाई दुःख दिँदैछ, पीडित जनताहरू पीडामा छन् अनि राज्य समिति गम्भीर नहुने। त्यसैले म जाँदा जाँदै सबै सहकारी पीडितहरूलाई म नमन गर्न चाहन्छु, तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। ऋषि धमला जहिले पनि पीडितको पक्षमा उभिने घोषणा गर्दै सहकारी पीडितलाई न्याय दिलाउन मैले कुनै पनि कसर बाँकी राख्ने छैन। केसीजी, तपाईँ अगाडि बढ्नुहोस्। र म त भन्छु एउटा कुरो भनौँ, मलाई त मन्त्रीको अफर आएछ, हो मन्त्री खान हुन्न, तर म भन्छु केसीजी, जबसम्म सहकारी पीडित मन्त्री बन्दैन तपाईँहरूको समस्या पनि समाधान हुनेवाला छैन। किनभने अब सहकारी मन्त्री तपाईँहरू हुनुपर्छ, पीडितहरू बन्नुपर्छ। सहकारी मन्त्री पीडितहरू बन्नुपर्छ। त्यसैले पीडितहरूलाई मन्त्री बन्नुपर्छ। Thank you so much, नमस्ते।